र यो सँगसँगै अब हामी बुद्ध धर्ममा थेरवाद बौद्ध सिद्धान्त, महायानी बौद्ध सिद्धान्त, वज्रयानी बौद्ध सिद्धान्त, तीन प्रकारको बौद्ध परम्पराहरू रहिआएको छ। यो तीन प्रकारको बौद्ध परम्पराहरू सबै बुद्धले देशना गरेको त्रिपिटक यानि कि शील, समाधि, प्रज्ञा त्रिशिक्षामा आधारित बुद्ध दर्शन नै हो सबै। त्यसलाई अवलम्बन गर्ने परम्परा पद्धतिहरू ठाउँ अनुसारको केही संस्कारको प्रभाव, गुरुहरूले प्रवचन प्रस्तुत गर्ने शैली शब्दहरूको केही प्रभावले भिन्न भिन्न परम्पराको विकास भएको मात्रै हो। बुद्धकालीन समयमा यी फरक फरक रूपमा विकास भएको थिएन। जब भगवान बुद्धको परिनिर्वाण हुनुभयो, भगवान बुद्धको परिनिर्वाण पश्चात बुद्धले दिनुभएको शिक्षालाई जसले जति बुझ्नुभयो, कसैले धेरै, कसैले ठिकै, कसैले थोरै, आफ्नो आफ्नो बुझाइ अनुसार त्यसलाई पालना गर्ने परम्पराहरूको पनि चाहिँ फरक फरक रूपमा विकास भएको हो। यसरी हामीले बुझ्न आवश्यक छ। भगवान बुद्धले जति पनि प्रवचनहरू दिनुभयो त्यति बेला त्यो व्यक्तिहरूको क्षमतालाई ध्यानमा राखेर दिनुहुन्थ्यो। अहिले प्रवचन सुनिरहँदाखेरि र प्रवचन दिने व्यक्तिले पनि यहाँ प्रवचन यो विषयको कुरा सुनाउँदाखेरि बुझ्न सक्ने व्यक्ति कति छ, यो व्यक्ति यो प्रवचन यहाँको यो प्रवचन सुन्ने व्यक्तिहरूको पात्र हैन, मति क्षमता कति सुन्न सक्ने क्षमता छ। प्रत्येक मानिसको चाहिँ यो मनको अवस्था फरक हुन्छ, दिमागको असन्तुलन पनि फरक हुन्छ। प्रवचन शिरदेखि पुछारसम्म सुन्दा कसैले त धेरै नै कुरा मनमा राख्न सक्ने क्षमता हुन्छ, कसैले ठिक्कै मात्र राख्न सक्ने क्षमता हुन्छ, कसैले थोरै मात्र, कसैले सुन्दै पनि गरेको छ एउटा पनि मनमा रहँदैन, फेरि त्यो थरी थरी हुन्छ मान्छे चाहिँ। त्यो बुद्धले यो कुरालाई खुब ध्यानमा राखेर प्रवचन सुनाउनु हुन्थ्यो। त्यस कारणले बुद्धले सुनाउनु भएको प्रवचन कोही बेला चाहिँ यो गर्नुहुन्छ, यो गर्नु हुँदैन, कोही बेला हुन्छ भन्ने कुरा कुनै ठाउँमा गएर हुँदैन भन्दाखेरि भक्तहरू र प्रवचन सुन्ने बुद्धको अनुयायीहरूको बीचमा मत बाजिने गर्छ बेला बेलामा। किन बुद्धले कुनै ठाउँमा मूर्तिको पूजा गर्नै पर्दैन भनेर पनि प्रवचन दिनुभएको छ। कुनै कुनै ठाउँमा भगवानको प्रतिमालाई स्वयं साक्षात भगवान नै सम्झेर पूजा अर्चना गर्न सकेमा पुण्य प्राप्त हुन्छ भनेर पनि प्रवचन दिनुभएको छ। मत बाजियो नि त त्यहाँ त। अब के कुरालाई विश्वास गर्ने? मूर्तिलाई पूजै नगर्नु भन्ने कुरालाई विश्वास गर्ने कि मूर्ति राखेर भगवान स्वयं साक्षात नै विश्वास गरेर पूजा गर्ने कुरालाई विश्वास गर्ने त हो? यो कुराहरू छुट्याउने त गुरुहरूले छुट्याउने हो। दर्शन अध्ययन गरेको व्यक्तिले यो अर्थमा भनेको हो, यसको तात्विक कुरा यो हो, यसको चाहिँ भन्न खोजेको अर्थ यो अर्थमा भनेको भनेर गुरुहरूले प्रश्न पार्नु पर्यो, हामीले पनि जिज्ञासा राख्न सक्नुपर्छ। त्यस कारणले हामी पृथक जनहरू, हामी सर्वसाधारण जो ज्ञान र शिक्षाको कमी भएको व्यक्तिहरूले एकैचोटि ध्यानको अभ्यास गर्न हाम्रो सामर्थ्यले भ्याउँदैन। त्यसकारण तह तपदेखि नै एउटा भगवानको प्रतिमा प्रतीकलाई आधार मानेर श्रद्धा भक्ति उत्पादन गराउने माध्यमको रूपमा पूजापाठ गर्ने, भगवानको प्रतिमाहरू थापना गर्ने। जो व्यक्तिको मति क्षमता उच्च स्तरको छ, जो व्यक्तिले शून्यताको भावना गर्न सक्छ, जो व्यक्तिले आफ्नो मनको पहिचान गर्ने क्षमता छ, ती व्यक्तिहरूले मूर्ति, तस्बिर, फोटोहरू, यज्ञहरू, मण्डपहरू नबनाइकन पनि उसले ज्ञान लाभ गर्न सक्छ, जीवन सार्थक बनाउन सक्छ, पुण्य सञ्चय गर्न सकिन्छ। यो अर्थमा यो व्यक्तिहरू जो धर्मको अनुसरण गर्ने व्यक्तिहरूको मति क्षमताले गर्दाखेरि यो फरक फरक शब्द शैलीमा प्रवचन दिनुभएको मात्रै हो। यो कुराहरूलाई हामीले बुझ्न आवश्यक छ। र यो सँगै अब हामी यो थेरवाद बुद्ध धर्म सिद्धान्त महायानी र वज्रयानी मध्ये हामी महायानी र वज्रयानी भित्र महायानी बुद्धको दर्शनभित्र हामीले गर्ने यो पूजा पाठहरू जति पनि छ यो तन्त्र वज्रयानी परम्परासँग सम्बन्धित छ। यसले गर्दा यो वज्रयानी बौद्ध धर्म परम्परा बुद्धले विभिन्न ठाउँमा सुनाउनु भयो आफ्नो योग्य शिष्यहरूलाई। वज्रगुरु पद्मसम्भव यानि कि गुरु रिम्पोछेले 8औं शताब्दीमा तिब्बत, भोट लगायत हिमाली क्षेत्रमा बुद्ध धर्मको व्यापक चाहिँ विस्तार गर्नुभयो। उहाँको प्रभावले गर्दा नै आज बुद्धले दिनुभएको ज्ञान शिक्षाहरू अनुसरण गर्ने अवसर हामीलाई प्राप्त भयो। नेपालमा नै जन्मिनुभयो भगवान बुद्ध, तर भगवान बुद्धले दिनुभएको ज्ञान शिक्षासँग हामी नेपालीहरू धेरै टाढा हुँदै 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 आखिर त अन्ततगत हामी अन्य धर्म संस्कारको प्रभाव त पर्यो, बुद्धले दिनुभएको उपदेशसँग नै हामी टाढा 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 हुन पुग्यो। कालान्तरमा गएर बिस्तारै बिस्तारै अहिले फेरि हामी नेपालमै जन्मेको भगवान बुद्ध हामीलाई संसार विश्वमा चिनाउने बलियो आधार भनेको बुद्ध जन्मेको देश भनेर हामी नेपालीलाई संसारमा चिनाउने गर्दछौँ। हामी कति गर्व गर्छौँ त। त्यही बुद्धले दिएको उपदेशलाई नै हामीले अनुसरण गर्न सकेको छैन। पहिलो कुरा बुद्धले के शिक्षा दिनुभयो भन्ने कुरा नै हामीले बुझाउन सकेन र हामी नेपालीहरूले बुद्ध को हो, बुद्धले कस्तो प्रकारका शिक्षाहरू दिनुभए, यो कुरा नै हामीले बुझाउन नसक्दा हामी चाहिँ ओझेलमा परे। त्यसै गर्दा वज्रगुरु पद्मसम्भव यानि कि गुरु रिम्पोछेले दिनुभएको धर्म प्रवचन, बुद्धले दिनुभएको धर्म प्रवचनलाई हिमाली क्षेत्रको व्यक्ति जनसमुदायहरूको संस्कार परिवेश सुहाउँदो तरिकाले उहाँले बुद्धको दर्शनलाई विस्तार गर्ने काम गर्नुभयो। त्योसँग हामी गुरुङ, तामाङ, थकाली, शेर्पा, मनाङ्गे यो जति पनि भोट समुदायसँग नजिक नजिक रहेको हिमाली क्षेत्रमा बसोबास गर्ने यो समुदायमा बुद्ध धर्मको व्यापक प्रभाव पर्न गयो। त्यसबाट गुरुङ समुदायलाई पनि प्रभाव पार्यो, तामाङ समुदायलाई पनि प्रभाव पार्यो। जब वज्रगुरु पद्मसम्भवको आगमन भएको थिएन, जब बुद्ध धर्मको सुरुवात भएको थियो, त्योभन्दा अगाडि गुरुङ जातिहरू, तामाङ जातिहरू, थकाली जातिहरू, यी सबै जात जातिहरूले प्राकृतिक पूजा गर्ने, सिमी भूमि पूजा गर्ने, पितृ पूजा गर्ने सिलसिलामा पशु बलि चढाउने संस्कारको व्यापक प्रभाव थियो। त्यो संस्कार अवलम्बन गर्दै आइरहेको थियो। पछि बुद्ध धर्म दर्शनको प्रभाव परेपछि बिस्तारै बिस्तारै त्यो संस्कारहरूमा पनि परिमार्जन भयो, परिवर्तन, धेरै कुराहरू पनि परिवर्तन भयो।